सेप्टेम्बर 8 भदौ 23 गते जेन जी पुस्ताको आन्दोलनमा सहभागी हुँदै गर्दा मैले हाम्रो आन्दोलन यति ठुलो हुन्छ र हामीसँगै आएका दाजुभाइ दिदीबहिनीहरू घाइते हुने मात्र नभएर यो संसार नै छोडेर जानेछन् भनेर सोचेको थिइनँ। तर यो हुन पुग्यो। देशभरको फरक फरक ठाउँबाट यस आन्दोलनमा सहभागी भएका 19 जनाले ज्यान गुमाउनु पर्यो। तर यो अन्जानमा भएको घटना थिएन, यो जानी जानी भएको घटना थियो। अर्थात् नेपाल सरकारले आफ्नै युवा पुस्ताको हत्या गरेको थियो। यो आन्दोलन किन कसरी भयो र सरकारले कसरी आफ्नै युवाहरूको हत्या गर्यो भन्ने सम्बन्धमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। पञ्चायतकालमा राजाका आसेपासेहरूले मात्रै आफ्नो झोली भर्ने चलन थियो। 46 सालपछि त्यसको अन्त्य भई देशले प्रजातन्त्र पायो। देशले प्रजातन्त्र त पायो, तर भ्रष्टहरूको सङ्ख्या झन बढ्न थाल्यो। भ्रष्टाचारका काण्डहरू आउन थाले। 62-63 को आन्दोलन पश्चात पनि यो रोकिएन। रोकिनु त के, यो झन्झन ठुलो हुन पुग्यो। आज भ्रष्टाचार यति ठुलो भइसकेको छ कि हामी आम सर्वसाधारणलाई केही दिन अघिसम्म मात्रै भ्रष्टाचारका काण्डहरू आम लाग्न थालिसकेको थियो। तर भदौ 23 गते भएको आन्दोलनले यो सबै कुरालाई परिवर्तन गरिदिएको छ। आम नेपाली सर्वसाधारणलाई नेपालमा धेरै भ्रष्टाचार भएको पनि थाहा थियो र हामी यसबारेमा कुरा पनि गर्थ्यौँ, यस विरुद्ध बोल्थ्यौँ पनि, तर भ्रष्टाचारीहरूलाई कुनै पनि कारवाही हुँदैन थियो। र यो सबलाई जेन जी पुस्ताले निकै नै समयदेखि निहाल्दै आइरहेको थियो र सोसल मिडियामा यस विरुद्ध आवाज पनि उठाउँदै थियो। तर यति हुँदाहुँदै पनि सरकारले भ्रष्टाचारीलाई ब्यान गर्नु त कता हो कता हो, भ्रष्टाचार विरुद्ध युवाहरू बोल्ने प्लेटफर्म नै ब्यान गरिदियो। यसले गर्दा हामी युवामाझ एक किसिमको निराशा त पैदा भयो नै, यसले हामीलाई अब अन्याय सहेर बस्न नसक्ने बनाइदियो। यसपछि नै नेपाली युवाहरूले फिलिपिन्स र इन्डोनेसियामा जसरी नै भ्रष्ट नेताका छोराछोरीहरूको ल्याभिस लाइफस्टाइल एक्सपोज गर्न थाले र जेन जी पुस्ताले चारैतिरबाट भदौ 23 गते भ्रष्ट नेता र तिनका छोराछोरीको विरुद्ध आन्दोलन गर्ने आह्वान गरे। यस आन्दोलनमा म पनि सहभागी भएको थिएँ। म 10-11 बजे बीच माइतीघर मण्डलामा पुगेको केही मिनेटमै युवाहरू बानेश्वरमा रहेको संसद भवनतिर लागे, जसमा म पनि सामेल थिएँ। हामी बानेश्वरको आकाशे पुलनेर पुगेर रोकिएका थियौँ। त्यहाँ प्रहरीले ब्यारिकेड राखेको थियो। यसकारण हामी संसद भवन जान पाएनौँ र त्यहीँ सरकार विरुद्ध नारा लगाउन थाल्यौँ। केही समयपछि 11:45 बजेतिर युवाहरूले प्रहरीको ब्यारिकेड तोडेर संसद भवनतिर अघि बढे। त्यतिखेर प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरेपछि त्यहाँ भागारे भाग भएको थियो र त्यसको केही समयमै फेरि युवाहरू संसद भवनतिर लागे। त्यसपछि त्यहाँ के भयो त्यो त तपाईँले देख्नु नै भएको होला। त्यसपछि आन्दोलन झन चर्कियो। हामीले नारा लगाउन थाल्यौँ, तर त्यहाँको डरको माहौल देखेर म चाहिँ त्यहाँको आकाशे पुलनेर गएर उभिएँ र सरकार विरुद्ध अरूसँगै नारा लगाएँ। तर अरू हिम्मतिला युवा भने संसद भवन अगाडि नै नारा लगाउँदै संसद भवनको गेटमाथि पुगेर संसद भवन तोड्न थाले। त्यसपछि प्रहरी पनि निर्मम बन्न थाल्यो। उसले युवामाथि लाठीचार्ज गर्नुको साटो गोलीको वर्षात गर्न थाल्यो। आन्दोलनमा भिड हुन्छ, भिडको कुनै नेतृत्व भए पनि भिडलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। यसकारण पनि प्रहरी प्रशासन वा सुरक्षा निकायले भिड नियन्त्रणका लागि संवेदनशील हुनुपर्ने हुन्छ। तर त्यस दिन त्यस्तो केही पनि भएन। प्रहरीले लाठीचार्ज गर्ने, भिडलाई अन्य माध्यमबाट तितरबितर बनाउन खोज्ने गर्नुपर्नेमा प्रहरीले यी प्रक्रियाहरूलाई व्यवस्था गरी बन्दुकले भिड नियन्त्रण गर्न खोज्यो। रबरको गोली खुट्टामुनि हानिएको भनिए तापनि मृत्यु हुने कतिपयको टाउकोमा असली गोली भेटिएको अस्पतालले जनाएको छ। प्रहरीले संयमता अपनाउन नसक्दा आन्दोलन हिंसात्मक बन्न पुग्यो। धेरै युवाहरूलाई गोली लाग्यो। हामी आकाशे पुलमुनि बसेर नारा लगाउँदै गर्दा संसद भवनतिर धेरै गोली पड्किएको सुनेको थियौँ। एम्बुलेन्स आउने जाने भइरहेको थियो र धेरैजनालाई गोली लागेको थियो, कसैको हातमा कसैको खुट्टामा। यसै क्रममा एकजना बहिनीलाई बोकेर लगिरहेको देख्दा निकै नै नरमाइलो लागेको थियो। आन्दोलनमा बेलुका 5-6 बजेसम्म सहभागी हुँदै गर्दासम्म पनि प्रदर्शनमा घुसपैठ भएको भनी जेन जी समूहले दिउँसो 1 बजेतिर घर फर्कन भन्दै सामाजिक सञ्जाल मार्फत आह्वान गरे भन्ने कुरासँगै दिउँसो नै कर्फ्यू लागू भइसकेको छ भन्ने कुरा समेत हामीले थाहा पाएका थिएनौँ। त्यहाँ त्यसबारेमा चर्चा नै भएको थिएन। केही अपडेटहरू हेर्नको लागि VPN मार्फत फेसबुक खोल्न ट्राई गरियो, तर त्यो पनि सम्भव भएन। बेलुकातिर अन्तिम समयसम्ममा पुलिसले खेदाई खेदाई लखेटेपछि हामी माइती घरसम्ममा आइपुगेका थियौँ। त्यसपछि सबैजना आफ्नो घरतिर लाग्यौँ। घर आएर फेसबुक खोलेपछि थाहा भयो एकजना विद्यार्थी भाइलाई निर्मम तरिकाले प्रहरीले गोली हानेको रहेछ र उसको मृत्यु भएको रहेछ। निकै नै नरमाइलो लाग्यो। म त बचेर आएँ, तर हामीसँगै गएका साथीहरू बचेनन्। त्यस दिन काठमाडौँमा मात्र नभएर देशभरका अन्य सहरहरूमा पनि आन्दोलन भएको रहेछ। संसारभरमा नै सत्ता र शक्तिको विरुद्धमा आन्दोलन हुन्छन्, तर प्रहरीले कमजोर जनतामाथि यस्तो निर्ममतापूर्वक बल प्रयोग गरेको कमै सुनिन्छ। सन् 2021मा अमेरिकी क्यापिटल बिल्डिङ अर्थात् त्यहाँको संसद भवनमा ट्रम्पका समर्थकले कब्जा गर्दा पनि 5 जनाको ज्यान गएको थियो। त्यसमध्ये एकजना मात्रै प्रहरीको गोलीबाट मरेका थिए। नेपालमा त आम युवाहरूले मात्र जवाफदेहिता खोजेका थिए, तर त्यसको परिणाम भने नरसंहार देखियो। यस दिनको आन्दोलनमा मात्रै प्रहरीको दमनबाट 429 जना घाइते र 19 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको थियो। सोसल मिडियामा आएको भिडियो क्लिपहरूलाई हेर्दा प्रहरीले कसरी आम जनताको दमन गरिरहेको छ र कसरी उनीहरूको हत्या गरिरहेको छ स्पष्ट देख्न सकिन्छ। तर 62-63 सालमा समेत एकै दिनमा यत्रो जनतालाई मार्ने हिम्मत नगरेको देशको सुरक्षा निकायले कसरी यस्तो कदम चाल्यो? यसको उत्तर सिधा छ, माथिको आदेश। देशको कार्यकारी भूमिकामा सबैभन्दा माथि प्रधानमन्त्री केपी ओली थिए, त्यसपछि गृहमन्त्री रमेश लेखक, लेखकपछि काठमाडौँका सिडिओ छविलाल रिजाल। सिडिओले नै उक्त आन्दोलनमा प्रहरीलाई गोली चलाउने आदेश दिएको थियो। त्यही आदेश बमोजिम नै प्रहरीले संसद भवन अगाडि आन्दोलन गरिरहेका निर्दोष विद्यार्थीसँगै युवालाई गोली हानेको थियो। अहिले आफ्ना सन्तान विदेशमा पठाएर जेन जी पुस्तामाथि गोली चलाउन आदेश दिएको भन्दै सिडिओ रिजालको चर्को आलोचना भइरहेको छ। तर उसले गरेको अपराध माफीयोग्य भने देखिँदैन। उसकै आदेशको कारण काठमाडौँमै मात्र त्यस दिन 17 जनाको मृत्यु भएको थियो भने देशका अन्य ठाउँका 2 जनाको मृत्यु भएको थियो। प्रहरीले रबरको गोली भने पनि घाइतेको शरीरमा असली गोली भेटिएको बताइएको छ। अनि अर्को कुरा, त्यही दिन बेलुका हस्पिटलमै गएर प्रहरीले आन्दोलनकारीमाथि आक्रमण गरेको थियो। त्यसबेला प्रहरीले अश्रु ग्यास छोड्दा घाइतेहरूको उपचार गरिरहेका डाक्टरलाई पनि असर गरेको थियो। प्रहरीको आँट कतिसम्म छ भन्ने कुरा यहीँबाट देख्न सकिन्छ। त्यस दिन आन्दोलन शान्तिपूर्ण भए पनि प्रहरी सुरक्षाकर्मीहरूले लुकेर झुक्क्याएर युवाहरूको टाउकोमा ताकेर गोली हानेर हत्या गरेको समाचार आएका छन्। पत्रकारहरूलाई सम्म गोली लागेको छ। स्कुलको ड्रेसमा रहेको विद्यार्थीलाई नै प्रहरीले गोली ताकेर हानेको छ। एम्बुलेन्समा घाइतेलाई राख्न खोज्दा पनि प्रहरीले गोली हानेको क्लिप इन्टरनेटमा छ्यापछ्याप्ती छ। हामीमध्ये केही युवा पनि संसद भवन अगाडि आएपछि उत्तेजित भएकै हो, तर के त्यसको सजाय मृत्यु हुन सक्छ? के हाम्रो बाँच्न पाउने अधिकार छैन? त्यस दिन मात्रै हाम्रा 19 जना दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भयो भने 400 भन्दा बढी घाइते हुनुभयो। हिजो भदौ 24 गते पनि प्रहरीले गोली हानेको र धेरैजना घाइते भएको समाचार आएको छ। अब यो रोकिनुपर्छ। प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिइसके, अन्य मन्त्रीहरूले पनि राजीनामा दिए। भदौ 24 गते त उनीहरूको हालत निकै नै खराब भएको थियो। आन्दोलन गर्ने युवालाई गोली हान्ने आदेश दिने सिडिओलाई पनि युवाहरूले कुटेको भन्ने समाचार आएको छ। देशका ठुला भ्रष्टाचारीहरू कुटिएका छन्। आज उनीहरूमा कसरी बाँच्ने भन्ने त्रास छ। यी तिनीहरू नै हुन् जो भ्रष्टाचार गरेर भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्दै पाखण्डी कुरा गरेर हिँड्थे। आफूले कति ठुलो गल्ती गरेको रहेछु सायद आज उनीहरूलाई थाहा भयो होला। अहिलेको लागि उनीहरूले पाउनुपर्ने सजाय पाइसके। यसो भन्दै गर्दा उनीहरूले भ्रष्टाचार गर्दा, हत्याको आदेश दिँदा वा हत्या भइरहेको ठुलो ठुलो हेरिरहँदाको सजाय पाइसके मैले भन्न खोजेको होइन, तर उनीहरूको कुकर्मको सजाय हामी युवाले दिने होइन, कानुनले दिने हो र देशले दिने हो। आज सिंहदरबार, संसद, सर्वोच्च अदालत मात्र नभएर देश जलिरहेको छ। यसमा हामीले पानी लाउनुपर्छ, आगो होइन। यो देशमा भएका सरकारी सम्पत्ति हाम्रो सम्पत्ति हो, हाम्रो करले बनाइएको सम्पत्ति हो। यसरी आफ्नै सम्पत्ति जलेको देख्दा मलाई निकै नै दुःख लागेको छ। यही कारण म मेरो दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर देशको सम्पत्ति बचाउन रिक्वेस्ट गर्छु। हामीले हाम्रो देशको सम्पत्ति नबचाए अरू कसले बचाउने? हामी अब आवेशमा आउनु हुँदैन। हामीले शान्त तरिकाले देशलाई के ठिक हुन्छ, देश कसरी राम्रो बन्न सक्छ भन्ने कुरातिर ध्यान दिनुपर्छ, देश जलाउनतिर होइन। नत्र भने 2007 सालमा, 2046 सालमा, 62-63मा जसरी आन्दोलन भएर व्यवस्था फेरियो र अवस्था फेरिएन, अब पनि हालत त्यस्तै हुनेछ। इतिहासले हामीलाई फेलियर पुस्ताको रूपमा नचिनोस् भन्नको लागि हामीले हाम्रो देश जोगाउनुपर्छ र यसलाई अघि बढाउनुपर्छ। विवेकपूर्ण ढङ्गले एउटा सफल नेतृत्व चयन गरिसकेपछि हामी आफ्नो कामतिर लाग्नुपर्छ। यसरी डुब्दै गरेको हाम्रो देशलाई हामीले इमान्दारपूर्वक विकासको मार्गतर्फ बढाउन जरुरी छ, जसले विश्वभरका जेन जी पुस्तालाई प्रेरणा मिलोस्। यो क्रान्ति हामीले जितेका छौँ, तर अब नयाँ बाटो हिँड्नु छ। हामी संयमित नभएमा यो क्रान्ति हारमा परिवर्तन हुन सक्छ अनि जसले ज्यान दिएका छन् ती शहीदहरूको बलिदान खेर जान सक्छ।